क्वारेन्टाइन भन्नाले घरमै बस्ने भन्ने कुराहरू भयो। अब घरमा भयो भने जुन पनि एउटा चाहिँ सुरक्षित स्थानमा बस्ने भन्ने कुराहरू भयो। यसो गर्दाखेरि चाहिँ घरमा जस्तै व्यायाम गर्ने भनेको छ। जस्तै मैले पनि चाइनामा मेरो प्रोफेसरलाई सेफ छ चाइनामा बस्लाई भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने बाहिर निस्किनु पऱ्यो भने मास्क लगाएर निस्कि, अनि कोठामा आइसक्यो ह्यान्ड सेनिटाइजर युज गर्ने, नुहाउने, सफा गर्ने, हात साबुन पानीले धुने, अनि एक्सर्साइज गर भन्नुभएको थियो मेरो प्रोफेसरले नै। अनि मेन चाहिँ यो बेलामा एडल्ट मान्छे, ठुलो मान्छेहरूले 30 मिनट र चाहिँ बच्चाहरूले कम्तीमा 1 घन्टा चाहिँ एक्सर्साइज गर्ने अथवा चाहिँ व्यायाम गर्ने भनेको छ, अथवा चाहिँ योगाहरू गर्ने, अब नाच्ने भनेको छ, अनि त्यसपछि किताबहरू पढ्ने, साथीहरूसँग गफ गर्ने यताउति भनेको छ। किनभने क्वारेन्टाइन यो घरमै बस्नुभन्दा अरू उपाय नै देखिनँ। जस्तै अस्ति नै भनेको थियो, अब एउटा फर्स्ट व्यक्ति देखियादेखि अर्को व्यक्ति देखिनलाई चाहिँ 67, 1 लाख पुग्नलाई चाहिँ 67 डेज चाहिँ लागेको थियो। भन्नाले फर्स्ट एउटा व्यक्ति देखियादेखि 1 लाख जना मान्छेलाई इन्फेक्टेड हुनलाई चाहिँ 67 डेज लागेको थियो भने अर्को 2 लाख पुग्नलाई चाहिँ 11 दिनमै 2 लाख पुगेको थियो भने 1 लाख पुग्नलाई 11 दिनमा पुगेको थियो भने 3 लाख पुग्नलाई चाहिँ के भएको थियो भने 4 दिनमै 3 लाख पुगेको थियो। त्यो हुनाले एकदम चाँडै फैलिने हुनाले घरमा बस्ने, आफ्नो इम्युनिटी चाहिँ बिल्डअप गर्ने, रोगसँग लड्ने क्षमता बिल्डअप गर्ने, रोगसँग लड्ने क्षमता बिल्डअप गर्नलाई के गर्ने भन्ने कुरामा चाहिँ झोलिलो चिजहरू खाने। अब चाइनिज अब ट्रेडिसनल मेडिसिन भन्ने हुन्छ चाइनामा एकदम फेमस छ, उनीहरूले चाहिँ के कुराहरू चाहिँ एकदम मेसेज गरिरहेको थियो भने 6 गिलास पानीमा चाहिँ 7वटा पोटी लसुन चाहिँ 7वटा केसरा पोटी होइन केसरा लसुनहरू चाहिँ बोइल गर्ने, मजाले बोइल गर्ने, त्यो 24 घन्टामा खाने, अदुवाहरू खाने, भिटामिन सीहरू खाने, एक्सर्साइज गर्ने भन्ने कुराहरू थियो। अनि क्वारेन्टाइनमा बस्दाखेरि मान्छेहरूसँग घरलाई टाइम दिने, घरायसी कामहरू गर्ने, अब सबै चिज गर्ने, पढ्ने भन्ने कुराहरू छ।